कसले चाहिँ बढी हेपाहेप हुन्छ, कसले बढी दल्छ बुढाबुढीमा मध्ये?
अलिक त्यो
बुढो भएको मान्छेले मै दल्छु नि। बुढो भएको मान्छेले मै दल्छु नि।
तपाईँ यसो कुरा बुझ्दाखेरि निकै नक्कल सक्कल पार्नुहुन्छ अरे होइन? अनि यताउता अहिले आजभोलिको केटीहरू देख्दाखेरि कता कता मन कता कता हुन्छ हुँदैन?
त्यो त त्यो काशी मात्रै लाएर हिँड्छ नि त असेलको केटी, काशी मात्रै लाएर हिँड्छ नि त असेलको केटी, मन त झसङ झसङ हुन्छ।
खास तपाईँले चाहिँ कस्तो खालको केटी मनपर्छ आजभोलिको?
काली काली होस्, राता वर्ण कि।
हजुर। काली काली भएर त मलाई अलि राम्रो देखेर
आङ कम्मर बाँधिएकी होस्।
काली काली देखेर त काली छोडिदिएर नि मलाई अलिक गोरी राम्रो लागेर नि
कम्मर बाँधिएकी होस्, टडक्क परोस्। हिँड्दाखेरि पनि ठेनेक्क ठेनेक्क ठेनेक्क।
शङ्का गर्छ के बाजेले?
यो उस्तै चानस पर्दाखेरि आँखा पनि झिम्क्याउँछ।
ए भनेपछि बाजे शङ्कालु हुनुहुँदो रहेछ।
आँखा चाहिँ कसलाई झिम्काउँछ बाजे?
जसलाई पनि यसो आँखा कड्काउँछ।
ए झिल भनेपछि अहिलेसम्म बजु झिल्की हुनुहुन्छ।
त्यहाँ नाच नलाउनु भनेदेखि फेरि
अहिले नहुने कुरा नबोल्नु।
कोप्पा कोकु नमस्ते।
नमस्ते।
कोप्पा कोकु भनेको चाहिँ विशेष गरी बाजे बजु होइन त? अनि सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
रक्सी खाएर लडी पो राखेको छु।
सुरुमै दिनुभयो। अनि बाजे तपाईँको नाम?
मेरो नाम एकबहादुर विक।
एकबहादुर विक। उहाँको चाहिँ?
म धनकुमारी विक।
धनकानी मुख। एकबहादुर किन बाजे एकबहादुर नाम राख्नुभयो हजुरले?
अन्त एक्लै जन्मेको रहेछु।
ओके, जिस्केको। ओके, रमाइलो टाइपको हुनुहुँदो रहेछ। अनि बाजे कति वर्ष पुग्नुभयो?
म 56।
उहाँ तपाईँ कति वर्ष पुग्नुभयो?
म 60-65।
भनेपछि उहाँले चाहिँ वृद्ध भत्ता पाउँदै हुनुहुन्छ क्यार?
हजुर।
हजुरले पाउन बाँकी हो?
पाउन बाँकी।
60 वर्ष पुगेपछि पाउँछ क्यार नि त होइन?
अब सरकारले दियो भने त पाउनु सबै हुन्छ।
कसरी पाउनु?
ए ल ठिक छ।
भने पनि खान्छन्।
हजुर, तपाईँहरू चाहिँ श्रीमान श्रीमती होइन?
हजुर।
ए तपाईँहरूको छोराछोरी हुनुहुन्छ हुन्न?
छोरा बुहारी नातिनी छन्, घरमा चाहिँ कोही पनि छैनन्, आफ्ना आफ्ना
आफ्ना आफ्ना घर छन्।
हजुर।
दुःख सुखमा कुदे।
हजुर। तपाईँको कतिजना छोराहरू?
एक भाइ।
एक बहिनी एक भाइ?
हजुर।
ए छोरीले बिहे गरिसकेको हो?
गरिसकेको। कोही चौरास, अमु चौरास, कोही उदयपुर जिल्ला डडुवा।
हजुर।
कोही बुइपा बसेरी।
हजुर। अनि तपाईँहरूले बिहे गरेको कति भयो? कति सालमा बिहे गर्नुभएको?
36 सालमा।
36 सालमा। एकै बिहे हो?
एकै बिहे हो।
एकै बिहे रहेछ है। ओके, खुसी लाग्यो। अहिलेसम्म तपाईँहरू मिलेर बसिरहनु भएको छ होइन?
बसिरहेको छ।
तपाईँहरू माघी बिहा कि भागी बिहा कि चोरी बिहा?
भागी बिहे नै भन्दा पनि भयो।
हजुर। ए
भरिसके चोर्न चाहिँ खोजेको।
अनि कसले चाहिँ बढी हेपाहेप हुन्छ, कसले बढी दल्छ बुढाबुढीमा मध्ये?
अलिक त्यो
बुढो भएको मान्छेले मै दल्छु नि। बुढो भएको मान्छेले मै दल्छु नि।
होइन, व्यवहारमा भनेको।
व्यवहारमा त
यस्तो हुन्छ नि त, कराउने हुन्छ नि त।
हेप्ने।
कराउने त यिनै बुढा मात्र त हो नि।
ए कराएको गर्छ तपाईँलाई?
कराउनुहुन्छ।
ए
काम बिगार्नुहुन्छ होला नि त।
खोइ बिगार्नु।
हजुरलाई
अब काममा दल्नु पर्यो नि।
ए काममा दल्नु चाहिँ हुन्छ?
काममा।
ए काममा दल्नु हुँदो रहेछ, ठिक छ। ओके, अनि रमाइलो छ अहिलेसम्म, सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै।
सन्चै रमाइलो।
एउटा बिसन्चो छु।
एउटा विषय केमा बाजे?
अलिकति केही खान नपाएको रक्सी पारेर चाहिँ खाइदिइहालेँ अरू।
ल ए अनि जाँड रक्सी खानुहुन्छ के बाजे?
जाँड रक्सी खानु
जाँड त खाँदिनँ, रक्सी मात्रै त पसिना।
जाँड भेटाए खानुहुन्छ,
भेटे ढलिन्छ।
भेटे ढलुन्जेल भन्दा पनि उत्तानो पर सुत्नुहुन्छ।
कहिलेकाहीँ बारीतिर बसोबास त हुँदैन नि?
हुँदैन।
पाखातिर। हजुर, धेरै नखानु बाजे, यतातिर अलिकति भिर पनि अप्ठ्यारो रहेछ, जाँड रक्सी अलिक कम कमै गर्नु।
हजुर।
फालानुलाई भन्छु।
सुर्ती खानुहुन्छ कि सुर्ती?
सुर्ती
खैनी खान्छु, सुर्ती बेरेर चाहिँ खाँदिनँ।
ए अनि चुरोट?
चुरोट पनि खाँदिनँ, अब किन खानु?
हजुर, अब खैनी चाहिँ कहिले छोड्ने बाजे?
होइन, अब मरेकै दिन त होला।
सबैले यसै भन्नुहुन्छ क्या, सबैलाई सोध्छु होइन, एउटा रमाइलो हो। ठिक छ, ठिक छ, ठिक छ।
हजुर,
अनि अहिलेसम्म मिलेर बस्नु भएको छ, त्यस्तो झै झगडा खासै हुँदैन होला होइन?
हुँदैन,
ए कतिको हेप्छ उहाँ बाजेले तपाईँलाई कोकु?
हेप्नुहुन्छ नि, भरसक त कुट्न खोज्नुहुन्छ, म चाहिँ कुटी माग्दिनँ।
हेप्नुहुन्छ? के बा? ए के को न्युमा चाहिँ हो खास झगडा हुने?
खोइ के के को हो, के के को हो।
शङ्का त गर्नुहुन्न होला नि बाजेले तपाईँलाई? शङ्का गर्छ के बाजेले?
यो उस्तै चानस पर्दाखेरि आँखा पनि झिम्क्याउँछ,
ल
होइन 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 होइन, त्यतिकै हुनु भएको
ए भनेपछि बाजे शङ्कालु हुनुहुँदो रहेछ।
चलाक हुनुहुन्छ।
ए
आँखा चाहिँ कसलाई झिल्काउँछ बाजे?
जसलाई पनि यसो आँखा कड्काउँछ,
हो।
ए भनेपछि अहिलेसम्म बज्यू झिल्की हुनुहुन्छ।
हो,
त्यहाँ नाच नलाउनु भनेदेखि फेरि फेरि गर्छ।
अहिले नहुने कुरा नबोल्नुहोस् है।
ए अनि उहाँ बज्यूले चाहिँ जाँड खानुहुन्न?
म त केही पनि खान्न, रक्सी जाँड चुरोट खैनी केही खान्न
ओहो। ए बाजेले धेरै हँसाउनु हुँदो रहेछ नि कोकु, धेरै हँसाउनु हुँदो रहेछ।
म त। हजुर, भात खान्छु, भात खान्छु, भेटाए जिउ खान्छु, नभए खान्न।
बाजे अलिक छुच्चा छ र रिसाउँछ र?
अलिक छुट्टा हुनुहुन्छ
अनि हामीसँग त हाँसेर बोलिरहनु भएको छ त।
अनि हाँसेरै बोल्नुहुन्छ नि तपाईँहरूसँग त, नातिहरूसँग।
भरे फेरि हामी हिँडेपछि चाहिँ फेरि यसो आँखा तर्नुहुन्छ।
अब लु घाँस काट्न जाउँ भन्दै हुनुहुन्छ।
ए ए अनि घरमा के के पाल्नु भएको छ?
अनि लु घरमा त्यति त हो नि।
यति दुईवटा हुन्, एउटा गाई र एउटा भैँसी।
ए हजुर। ए यो भैँसी तपाईँहरूको हो?
हजुर,
यो आफ्नै भैँसी कि यसो अध्यायमा पाल्नु भएको?
आफ्नै हो,
आफै आफ्नै हो, किनेर ल्याएको, पोहोर परारै छोराले किनेको।
ए हजुर हजुर। अनि तपाईँहरू चाहिँ खासै वास्तवमा खेतीपाती नै गर्नुहुन्छ है?
खेतीपाती नै गर्छु नानी।
खेतीपाती नै हो।
कतिको अन्नबाली फलाउनुहुन्छ त?
यसपालि त झन्डै झन्डै दुई माना बिउ छरेकामा एक मानो त हुन्छ जस्तो छ।
कोदो चाहिँ?
हजुर, मकै पनि
कोदो पनि मकै पनि त्यस्तै त्यस्तै
ए मकै यसपालि कति फलाउनु भयो? खै थाक्दा देखिँदैन त।
खोइ अहिले त थाङ्ग्रो पनि छैन,
थाँक्रै पुगिसक्यो।
ल ल त्यो दुई झुट्टा।
ऊ त्यहाँ अलिकति मकै छ, त्यति हो।
अनि तपाईँहरूको घरमा बस्न खानु आर्थिक अवस्था कस्तो छ?
दिनभरि काम गर, बेलुका ल्यायो खायो।
ए बाहिर काम गर्न जानुहुन्छ बाजे चाहिँ?
हजुर, यसो
हजुर,
ए ए केमा काम गर्नुहुन्छ?
घाँस पात
म त डोको नाम्लो यस्तै नै हो।
ए अनि यसो बाहिर काम गर्न जानुहुन्छ कि हाजिरामा?
हाजिरामा त जाँदिनँ म, खेतीमै जाने, खेती जति हुन्छ त्यति खाने।
जानुहुन्न,
छोराले बिहे गरिसक्नुभयो?
गरेको
गरिसकेर नि दुईवटा नाति छुटेका छुइनँ, एउटा
छुट्टिसकेको हो?
कोसँग छुट्टिनु,
अनि उहाँले चाहिँ कमाएर ल्याउनुहुन्न?
छोरा छ,
ल्याउँछ।
ल्याउँछ।
ए ल ठिक छ, ल ठिक छ। अनि अब दसैँ आउँदैछ होइन, दसैँ तिहार आउँदैछ, के कस्तो तयारी गर्दै हुनुहुन्छ त दसैँ तिहारको लागि?
अब चामल खोजौँ भनेदेखि पहिले त चामलै खोजिन्थ्यो, अहिले अब सधैँ चामल।
खै के तयारी,
हजुर
च्याख्लो पिनौँ भनेदेखि जाँतै फालिहाले बुहारीहरूले।
हजुर हजुर
च्याख्लै निलिँदैन भनौँ न,
हजुर। अनि बाजे उमेरमा कतिको नक्कले झिल्के फिल्के हुनुहुन्थ्यो?
नक्कलै झिल्की।
ऐसा ऐसा बोल्न चाहिँ बोल्थे नि।
हजुर। केटीहरू कतिको मरिहत्ते गर्थे बाजेदेखि पहिला?
यी उँभो खोलाका केटीहरूसँग कटारी हिँड्दा त टेकै पछि हाँस्थ्यौँ।
रमाइलो छ कि यो कुराकानी त। ए भनेपछि उमेरमा रमाइलो गर्नुभएछ।
उमेरमा त रमाइलो गरियो, अहिले त डल्ला राम पो।
अब त बुढो भयो पछि हिँड्छ कसले पत्याउँछ
ए अहिले पनि मान्छेको भन्छ नि बुढो भए पनि मन बुढो हुँदैन भन्छ नि बाजे।
भन्छ नि, नभन्दा त
र पनि यो बुढी भएर पनि यसो कोल्टिन्छ र मार्छ।
ल बढी झिल्के हुनु खोज्ने चाहिँ बाजे हो, बाहिर यताउता चटक्क परेर हिँड्नु खोज्ने, झिल्के भएर हिँड्ने।
हजुर हजुर,
हिजो बेलुका तँ मरेको र मुरु गरेको छैन,
अहिले
बाजे कतिको डर लाग्छ आफ्नो श्रीमती बा उम्केर जाने हो कि भनेर?
त्यही र बेलुका बेलुका त पक्रिन्छु।
ए ठिक छ, ठिक छ। अनि एउटा रमाइलो गफ होला सायद, त्यस्तो त होइन होला। अनि तपाईँले बियर भेटे खानुहुन्छ के?
बियर त खाँदिनँ,
बियर त खानु
बियर खानुहुन्न। भेटे चाहिँ के खानुहुन्थ्यो?
भेटे त त्यही अन्नको लोकल चाहिँ
भेटे त त्यही लोकल
हजुर।
खान्छु नै होला कि।
ए ल ठिक छ। अनि मासु भेटे कति खानुहुन्थ्यो?
मासु उमेरमा चाहिँ 1 किलो चाहिँ
मासु भेटे एक झाली नै खाइथ्यो नि, खाइन्छ नि।
हजुर।
1 किलो खान्थेँ, अब त दाँतले पनि हुँदैन, 1.5 किलोमा झरेँ।
अँ ए तपाईँ यसो कुरा बुझ्दाखेरि निकै नक्कल सक्कल पार्नुहुन्छ अरे होइन? अनि यताउता अहिले आजभोलिको केटीहरू देख्दाखेरि कता कता मन कता कता हुन्छ हुँदैन?
त्यो त त्यो काशी मात्रै लाएर हिँड्छ नि त असलका केटी, मन त झसङ झसङ हुन्छ।
छोडेको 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 अहिले।
अचेलभरि त काछी लायो, अनिखेर प्यान लायो, नभए कट्टु नै मात्रै लाएर पनि हिँड्छ।
के लाउँछ रे बाजे आजभोलि केटीहरूले?
कटु त लाउँदैनन् है।
कट्टु Half pant.
ए अनि को को उहाँले त आजभोलि केटीहरूले त काछी लाएर हिँड्छ भन्छ त, हो र?
खोइ काछी त मैले लाएर हिँड्ने त देखेको छैन। इलाज चाहिँ लाउँछन्, सर्ट प्यान्ट लाउँछन् कोही।
खास तपाईँले चाहिँ कस्तो खालको केटी मनपर्छ आजभोलिको?
काली काली होस्, राता वर्ण कि,
हजुर,
काली काली भएर त मलाई अलि राम्रो देखेर ल्याएको।
अनिखेर यसो आङ फुके, आङ फुक, आङ कम्मर बाँधिएकी होस्,
काली काली देखेर त काली छोडिदिएर नि मलाई अलिक गोरी राम्रो लाएर नि ल्याएको।
अनि कम्मर बाँधिएकी होस्, टडक्क परोस्। हिँड्दाखेरि पनि ठेनेक्क ठेनेक्क ठेनेक्क।
तपाईँलाई त्यो खालको मनपर्छ भनेपछि अझै पनि ल्याउने विचार रहेछ तपाईँको।
अब त कसले पत्याउँछ र?
यो पछ्याउँछ के मन त यसो गर्दै पुच्छे, नभए त
ऊ रातै से कपाल फुलेर, कपाल फुलेर कालै सेतै,
हजुर
पच्याइहालिन्छ नि दारी सारी काटेपछि त।
कपाल फुलेर कालै।
पर्छ। अनि बाजे अब तपाईँको पनि अब वृद्ध भत्ता अब आउन आँटेछ होइन? अब 60 वर्ष पुगेपछि तपाईँहरूको त आउँछ क्यारे होइन?
60 वर्ष पुग्दै पुग्दिनँ होला।
पुग्नुपर्छ। अब जाँड रक्सी अलिकति कम खानु पर्यो। अनि तपाईँ लगभग 100 वर्षसम्म बाँच्नुहोस् तपाईँहरू दुवैजना, तपाईँहरूको जोडी बरपिपल झैँ खपिरहोस्, हाम्रो चाहिँ कामना छ। फेरि हामीले आशीर्वाद दिएर लाग्ने कुरो त होइन, हाम्रो चाहिँ कामना है, दीर्घायुको कामना गर्छौँ।
हजुर,
अनि मिलेर बस्नुहोला। अनि फेरि उता अरू केटाहरू केटीहरूतिर आँखा नलाउनु बाजे होइन?
म त कुटिहाल्छु नि आँखा
यो चाहिँ लाउँछ बहिनीको उसमा,
ए हजुर।
लायो भने त।
अनि उहाँ बाजेले अर्को बजु ल्याउनु हो भनेदेखि मान्नुहुन्छ त कोकु?
कसरी मान्नु, कुटिहाल्छु नि म।
ए बा तपाईँलाई पिट्ला?
यसलाई बरु
ल्याउँदैनन् ल्याउँदैनन्, ल्याउने भए पोहोर ल्याइहाल्छु, ल्याउँदैन।
यसो गर्नु नि, यसो गर्नु क्या बजु, उहाँले अर्को बजु ल्याउनु भयो भने गाउँभरिको आमासम्म उठाएर बाजेलाई ठिक पार्नु न।
हजुर, ठिक पारिहाल्छु नि।
आमासम्म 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 छ छैन त?
भन्दा पनि ल्याउँदैनन्, अब ल्याउँदैनन्, ढुक्क भएर।
आमासम्म पनि जान्छन्, आमासम्मले बाउसम्मले पनि ल्याउँछन्, यसलाई माझैमा सुताउला न।
ल ओके ल ठिक छ। अनि तपाईँहरूलाई गीत गाउन आउँछ?
आउँदैन
आउँछ कोकुलाई?
आउँदैन खै, लाज हुन्छ।
राष्ट्रिय गान आउँछ?
आउँदैन मलाई त केही पनि।
होइन, गीत उहाँले गाउनुहुन्छ कोकीले।
ल कोकु गाउनु नि त एउटा सुनाउनु, अनि हामी छुट्छौँ।
खै के भन्नु,
एउटा गाउनु,
लु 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 गीत गाएर
खै के भनेर गीत गाउनु,
एउटा गाइन्छ नि हामी चाहिँ।
जुन गीत आउँछ त्यही गीत गाउनु।
जुन आउँछ त्यही गीत आउँछ।
लाज हुन्छ।
के को लाज?
होइन के को लाज मान्नु, लाज मान्नु पर्दैन।
ओइ आइज आइज।
किसन दाइको हातैमा बारुलाई कमाइ लाउने म थिएँ, खाइदिने भए अरू नै, कमाइ लाउने म थिएँ, खाइदिने भए अरू नै।
को को नाच्दैछ यहाँ? नाचिदिनु न कोकु।
अब बज्यूको पालो।
ल बज्यूले गाउनु अब।
खै के गीत गाउनु हो त आउँदैन त।
अप्ठ्यारो मान्नुभयो क्यार। ल ल बाजे बज्यूहरू, अब खुसी लाग्यो तपाईँहरूसँग अलिकति छोटो गफ गर्न पाइयो। हामी घुम्दै आउँदै घुम्दै फिर्दै गर्दाखेरि ठ्याक्क बाटोबाट तपाईँहरू देख्यो या बालबच्चाहरू देख्यो क्या, अनि त्यसपछि कुराकानी गरौँ न त भनेर झरेको।
हजुर हजुर हजुर,
अनि कुराकानी रमाइलो कुराकानी भयो।
ठिक छ, एकदम राम्रो
हजुर त्यही हो। अब तपाईँहरू मिलेर बस्नुहोस्, त्यही है त। हस् धन्यवाद है।
हुन्छ, धन्यवाद।
ल
धन्यवाद, बाई
लु बाई।
हस् हुन्छ।
बाई।